नयाँ पार्टीहरूको सैद्धान्तिक जग के हो भनेर प्रश्न गर्नेहरूलाई तिनका समर्थकले विचार र सिद्धान्त किन चाहियो भनेर उल्टै प्रतिप्रश्न गर्छन्। तर विचार बिनाको राजनीति भनेको कम्पास बिनाको जहाज जस्तै हो। जहाज चल्न त चल्छ, तर कहाँ पुग्छ कसैलाई थाहा हुँदैन। राजनीतिक दलका लागि विचार भनेको देश चलाउने नक्सा हो। देशलाई कुन दिशामा लैजाने, न्याय कसरी दिने, अर्थतन्त्र कसरी चलाउने, शक्ति कसरी बाँड्ने, विदेश नीति कसरी सन्तुलित बनाउने, यी सबै प्रश्नको उत्तर विचार र सिद्धान्तले नै तय गर्छ। विचारविहीन राजनीतिमा मनपरी निर्णयहरू हुन्छ। आज बोलेको कुरा भोलि फेरिन्छ। नीति नभएर व्यक्ति हाबी हुन्छ, संस्था नभएर नेता केन्द्रमा आउँछ। अहिलेसम्म यस्तै भएकाले नेपाल अस्थिरताको भुमरीबाट बारम्बार गुज्रिनु पर्यो। अर्को प्रश्न पनि आउँछ, पुराना पार्टीले विचार बोकेर के नै गरे त? खासमा ती पार्टीमा पनि समस्या विचारमा थिएन, विचारलाई धोका दिने नेतृत्वमा थियो। विचार कमजोर भएर होइन, त्यसलाई कागजमा मात्र देखाउने प्रवृत्तिका कारण देश पछाडि परेको हो। त्यसैले नयाँ राजनीतिक विकल्पले पुरानाको आलोचना मात्र होइन, स्पष्ट विचार र सिद्धान्त पनि देखाउनु पर्छ भनेर विशेषज्ञहरूले सुझाउँदै आएका छन्। नत्र नाम र अनुहार त फेरिएला, देशको अवस्था भने जस्ताको तस्तै रहनेछ।